उपवासको सेवा भनेर घोषणा गरिकन भेला हुने सौभाग्य हामीले पायौँ। अनि विशेष चाहिँ उपवास भनेको चाहिँ आज हामीले किन बस्नुपर्छ त भन्ने कुराहरू आज एउटा यो विधि चाहिँ हो, यो पनि है एउटा व्यवस्था पनि हो। अनि यसलाई विधि र व्यवस्था जस्तै चाहिँ मान्ने होइन, तर यसलाई आफ्नो जीवनमा चाहिँ होइन उपयोगी बनाएर चाहिँ उपभोग गरेर यसलाई चाहिँ यसबाट हामीले लाभ लिनुपर्छ। यो चाहिँ के व्यक्तिगत लाभ पनि लिनुपर्छ हामीले है। आज हामी त्यत्तिकै आएको छैनौँ, यो पवित्र शास्त्र बाइबल त्यत्तिकै लेखिएको छैन। यो चाहिँ सत्य र जीवन अनि बाटो सत्य र जीवनको एउटा पुस्तक हो, जसले आज हामीलाई चाहिँ ज्योतिमा ल्याउनमा हामीलाई मद्दत गरिरहेको छ, हिँड्नमा मद्दत गरिरहेको छ है। आज हामीलाई प्रभुले चुन्नुभयो, ल्याउनु भयो, बोलाउनु भयो। अब त्यसभन्दा पछाडिको कुराहरू चाहिँ भनेको हामीलाई के कसले हिँडाउँछ? यही बाइबलले, यही जीवित वचनले। अनि यस संसार जो हिँड्छ ऊ ज्योतिमा हिँडेको छ, यस संसार जो हिँडेको छ परमेश्वरसँग हिँडेको छ। वचन नै परमेश्वर है, हामीले बारम्बार सुनेको छौँ है। यूहन्ना सुसमाचार 1 अध्यायको है 1मा हामी हेर्छौँ भने त्यहाँनिर छ। हुन्छ, आज हामी उपवास प्रार्थनामा जानुभन्दा पहिला हामी एक दुईवटा वचन हेर्नेछौँ। अलिअलि अब यो खाली पेट खाली दिमाग जस्तै भइरहेको छ हो, वचन त केही छैन, प्रार्थना गरिदिनुहोस्। हामी यहाँनिर मत्ती 9मा हामी आउँछौँ है। मत्ती 9को हामी 13लाई पढ्छौँ।
तर तिमीहरू जाऊ र यसर्थ के रहेछ सो सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
अनि 14 पनि पढिदिनुहोस्।
तब यूहन्नाका चेलाहरूले यसो भन्दै उहाँकहाँ आए, हामीहरू र फारिसीहरू किन घरिघरि उपवास बस्छौँ, तर तपाईँका चेलाहरू चाहिँ उपवास बस्दैनन्?
अब यहाँनिर हाम्रो आजको विश्वव्यापी मेललाई दिएको वचन पहिलो यूहन्ना 2:10लाई नै 2को पहिलो यूहन्ना 2:10लाई पढिदिनुहोस् त।
र तिनीहरूलाई भने, हरेक मानिसहरूले सुरुमा असल दाखमद्य टक्र्याउँछन्।
होइन, जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन।
होइन, हामीले यहाँ दुईटा, यहाँ तिनवटा अध्याय पाठ पढेर गएका छौँ, मत्ती 9:13 र 14। अनि आजको हाम्रो विषयव्यापी है, यहाँनिर चाहिँ के अरे प्रेमको विषयमा है, भाइको प्रेम। हामी चाहिँ यहाँनिर ख्रिस्टमा रहेर चाहिँ कोही बहिनी दिदी हुँदैन, हामी चाहिँ आत्मामा एउटै भाइहरू हौँ है। यहाँ भाइलाई भाइलाई मात्रै भनेको छ, तर यहाँनिर चाहिँ हामी चाहिँ के भन्छौँ भने हामी सबै दाजुभाइहरू हौँ आत्मामा है। त्यसैले चाहिँ तपाईँ हामी चाहिँ दाजुभाइलाई मात्रै भनौँ, दिदीबहिनीहरूको त छैन रहेछ वचन भन्ने कुरा हुँदैन है। तपाईँ हामीले बुझेकै छौँ, तैपनि यहाँनिर थोरै यहाँनिर मैले बोलिहालेँ। हुन्छ, आज हामीले विशेष गरी चाहिँ आज होसेको वचनमा आउँ त। यहाँनिर होसे 12मा यहाँनिर हामीले चाहिँ विशेष थोरै एक दुईवटा हेर्छौँ अनि हामी प्रार्थनाको समयमा जान्छौँ, किनभने आज विशेष गरी हामी प्रस्ताव गर्ने र प्रार्थना गर्ने विषय हाम्रो छ। हामीले वचन त सुनेकै छौँ, हामीले एउटा यो चाहिँ आज्ञा पालन गर्ने एउटा माध्यम मात्रै हो। वचन नखोली हामीले केही पनि गर्नु हुँदैन है। वचनै हाम्रो सब कुरा हो र मात्रै हामी वचनलाई सिरोपर गर्ने भएर मात्रै हामी बाइबल खोल्छौँ। हामी जे गर्दा पनि वचनलाई पहिला हेर्छौँ अनि मात्रै प्रार्थना गर्छौँ है, हामी माग्छौँ भनौँ न। हुन्छ, आउनुहोस् होशे 12 यहाँनिर भनेको छ एफ्राइम झुट हो भनेर भनेको छ है। यहाँ तल यहाँनिर 2 देखि 12 को 2 देखि 4 सम्म पढिदिनुहोस् त।
अनि यहुदीहरूसँग पनि परमप्रभुको मुद्दा छ र उहाँले याकूबलाई उसका चालहरू अनुसार दण्ड दिनुहुनेछ, उसका काम अनुसार उहाँले उसलाई बदला दिनुहुनेछ। उसले गर्भमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्र्यो र आफ्नै बलमा परमेश्वरसँग लड्यो। स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो। ऊ रोयो र उसले उहाँलाई बिन्ती चढायो। उसले उहाँलाई
बेतेलमा
बेतेलमा भेट्यो अनि त्यहाँ उहाँ हामीसित बोल्नुभयो।
यहाँनिर है, यहाँनिर एफ्राइमको झुटो भनेर भनेको छ है। यहाँनिर यहाँ माथि शीर्षकमा है, यहाँ एफ्राइम चाहिँ एकमा हेर्छौँ भने एफ्राइम चाहिँ के हावामा चर्छ र पूर्वी हावाको पछि पछि लाग्छ, दिनौँ त्यसले झुट र विनाश बढाउँछ अनि तिनीहरूले असुरसँग बाचा बाँध्छ, तर तेल चाहिँ मिश्रमा लगिन्छ भनेको छ है। यहाँ हेर्नु है, यति यो वचनहरू है यति गम्भीर छन् है, हामीले सरल तरिकाले पढ्छौँ, बुझ्छौँ अनि हामी आफ्नो जीवनमा चाहिँ हामीले लागू गर्दैनौँ अथवा हामीले आफैले आफैलाई चाहिँ वचनबाट क्वेसन गरी नपढाउँदाखेरि चाहिँ कति कुराहरू हाम्रो जीवनमा खड्किन्छ र के हुन्छ, हामीले भाइ भाइको प्रेम, मण्डली मण्डलीको प्रेम, ख्रीष्टको प्रेमलाई भुलि पठाउँछौँ अनि एक अर्कामा के आफैले आफैलाई दुश्मनी बढाउँछ। यहाँ कसैले कसैको दुश्मनी बढाउँदैन है, प्रभुले भन्नुहुन्छ यहाँ कसले कसलाई दुश्मनी बढाउँदैन। जसले दुश्मनी अरूलाई बढाउँछ उसको निम्ति उसले बढाउँछ नि, ऊ त उही आफै जान्छ नि। यहाँ त आफैले आफैलाई सिद्ध बनाउने, आफै पश्चातापी बन्ने, आफै तयार रहने कुरा छ यहाँनिर है। कसैले दोष लाउँदैमा है, कसैले झुटो दोष लाउँदैमा, कसैले चाहिँ लान्छना लाउँदैमा होइन, गाली गर्दैमा त्यो मान्छे स्वर्ग जाँदैन होइन। जसले चाहिँ होइन आफैले आफैलाई तयार पारेको छ, उसले ख्रीष्टमा भरोसा राखेको छ। ख्रीष्टमा जगको विषयमा हेर्ने भने धेरै छ, यहाँ भन्ने थोरै मात्रै मैले ल्याएँ। आज हामीले चाहिँ अलग तरिकाले हामीले हेर्नेछौँ। यहाँनिर हामीले चाहिँ हाम्रो जग चाहिँ ख्रीष्टमा राखेको छौँ भने, भरोसा ख्रीष्टमा राखेको छौँ भने त्यसलाई मानिसले के भनेर पनि के त्यसलाई फरक पर्ने छैन है। त्यसको सेवा बिग्रिँदैन, त्यसको यात्रा कहिले पनि है त्यो रोकिने छैन, ऊ ख्रीष्टमा छ है। उसलाई कसैले भनेको कुराले उसलाई छुँदैन, किनभने ऊ परमेश्वरसँग छ नि त है। यहाँनिर अघि पनि हामीले यहाँनिर अगाडि पढेर गएको छौँ। यहाँनिर चाहिँ भन्नु खोजेको चाहिँ आज मेन चाहिँ हाम्रो विशेष वचन चाहिँ मैले फोकस गरेर एउटा प्रेमको विषयमा यहाँ बिहान मैले हेर्दाखेरि र हिजो बेलुका थोरै पाठ पढ्दाखेरि अनि यो विषयमा होसेको विषयलाई सम्झेँ है। एउटा होसेले चाहिँ हेर्ने हो भने होसेको जीवन है, उसले सुरुमै है प्रभुले कस्तो है उसको जीवनमा एउटा चाहिँ व्यभिचारी स्त्रीलाई बिहा गर भनिन्छ सुरुमा होइन। सबैभन्दा पहिलो स्टेप हाम्रो जीवनको जन्मेपछि है परिपूरक जीवन नै उसको सुरुमै कस्तो छ यो जाँच्ने, व्यभिचारी स्त्रीलाई प्रेम गर्ने विषयहरू झस्स त्यो याद आउँछ। अनि त्यहाँदेखि हेर्दै जाँदाखेरि जब यहाँनिर यो विषयलाई थोरै हेर्न मन लागेर मैले चाहिँ यो विषय प्रभुले चाहिँ अगुवाई गर्नुभएको कारणले चाहिँ मैले यो कुरा बताएको। यहाँनिर चाहिँ अनि त्यो सँगसँगै आजको विषय पहिलो यूहन्ना 2:10 अनुसार आज चाहिँ के जसले चाहिँ होइन भाइलाई चाहिँ प्रेम गर्दा उसले के ऊ ज्योतिमै छैन भन्छ। बिना ज्योति परमेश्वरलाई कसैले देख्छ है? यहाँ अन्धकार, यहाँनिर लाइट बन्द गरौँ त पुरै अँधेरो जस्तो एकअर्कामा देख्न सक्नुहुन्छ? सकिँदैन नि। आज त्यस्तै बिना प्रेम चाहिँ, बिना भाइ भाइको प्रेम चाहिँ परमेश्वरलाई देख्नै सक्दैन भनेको छ। जसले परमेश्वरलाई देख्नै सक्दैन है उसले कसरी विश्वास गर्छ है? आज यहाँनिर एउटा सरल कुरा छ यहाँनिर। अनि यहाँनिर त्यही कुरा छ। आज याकुबलाई हेर्नुहोस् है, यहाँनिर एउटा थोरै एउटा सटिक एउटा तपाईँहरूको हाम्रो जीवनमा एउटा खड्किएको एउटा उत्तर चाहिँ यहाँनिर अघि हामीले पढ्दाखेरि 12:2 चाहिँ यहाँ है, यहाँनिर यहाँ 3 चाहिँ यहाँ पढिदिनुहोस् त दिदीबहिनीबाट 12:3।
जसले गर्भैमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्र्यो र आफ्नै बलमा परमेश्वरसँग लड्यो।
यहाँनिर है, यहाँनिर चाहिँ यो चाहिँ को अरे, यो व्यक्ति चाहिँ को थिए? याकुब थिए है। उसले चाहिँ एउटा आफ्नो दाजुको कुर्कुच्चा पक्र्यो भनेर परमेश्वरसँग, अनि त्यसपछि जनावर फेरि लड्यो भनेर भन्छ। यहाँनिर एउटा कुरा उसको आफ्नो जबरजस्ती बलजफती। अनि सुरु दुईमा चाहिँ, दुईमा पनि पढिदिनुहोस् त।
अनि यहुदासँग पनि परमप्रभुको मुद्दा छ र उहाँले याकुबलाई उसका चालहरू अनुसार दण्ड दिनुहुनेछ, उसका कामहरू अनुसार उहाँले उसलाई बदला दिनुहुनेछ।
हेर्नुहोस् है, आज यहाँ कोही पनि बाँकी रहँदैन। म याकुब जस्तै हुन पाऊँ, याकुब जस्तै भन्छ नि, तर याकुबको बदलाउ पछिको जीवन जस्तो चाहिँ हुन पाऊँ है, याकुबले यस्तै मेरो जीवन चाहिँ बदलाउ गर्नु पाऊँ भनेर चाहिँ भन्दैछौँ कि होइन? सिधै याकुब जस्तो उसको जीवनी नै थाहा छैन है। हामीले पहिलो कुरा त बाइबल पढ्नुपर्छ है, बुझ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, रहस्यहरू माग्नुपर्छ। खालि याकुबका परमेश्वर, अब्राहमका, इसहाकका या परमेश्वर भन्छौँ है, तर उनीहरूले उनीहरूको जीवनमा के गरेका थिए र होइन, ती अब्राहमका परमेश्वर हुन पुगे, इसहाकका परमेश्वर हुन पुगे, अनि याकुबका परमेश्वर हुन पुगे त भन्ने कुराहरू चाहिँ यहाँनिर याकुबले चाहिँ आज हामीले हेर्नु है, त्यत्तिकै परमेश्वरले छोड्नुहुन्न। तपाईँ र हामीले नि शरीरमा गरेको प्रत्येक कुराको दण्ड हामीले शरीरमै पाउँछौँ भनिरहेको छ यहाँनिर होइन। यही कुरा भनिरहेको छ है, तपाईँ र हामीले भोग्नै पर्छ यो कुरा भन्छ क्या। शरीरमा हामीले शरीरमा जे कुरा गरेका छौँ, जे काम गरेका छौँ, त्यसको दण्ड आखिरी हामीले भोग्नै पर्छ शरीरमा पनि। आज याकुबले यस्तै चलाखी गरेर आज हामीले भाइ भाइमा प्रेमहरू आज कस्तो तरिकाले बढाइरहेका छौँ है। आज तपाईँ हामी दिदीबहिनी दाजुभाइहरूमा कुन प्रकारको प्रेम छ त? के ख्रिस्टको प्रेम छ त? हामीलाई त मान्छेको प्रेम चाहिएको होइन, यहाँनिर मान्छेको चिप्लो प्रेम चाहिएको होइन हामीलाई। के परमेश्वरले त्यो खोज्नु भएको छ? मान्छेको प्रेम खोज्नु भएको छ? ए दिदी आउनुहोस् है, दाजु आउनुहोस् है, बहिनी जयमिसे, भाइ जयमिसे, यो कुरा खोज्नु भएको होइन। हकार बरु होइन, कराउ ताकि उसले ठेस नखाओस्, नलडोस् भनेर चाहिँ बरु हप्की चाहिँ दिनु असल छ होइन। यहाँनिर हामीले हितोपदेशमा धेरै पढेको छौँ त है, हामीले अहिले नहेरौँ। यहाँनिर मैले चाहिँ धेरै वचनहरू निकाल्यो भने त्यसको रहस्यहरू पनि बाङ्गो टिङ्गो जान्छ भनेर भन त। यहाँनिर चाहिँ आज हामीले यो प्रकारले कुन प्रकारको प्रेम छ हाम्रो जीवनमा है। अनि यहाँनिर यो कुरा चाहिँ आज मैले एउटा हाम्रो जीवनमा हामीले आफैलाई चाहिँ के एउटा प्रकाश होस् है हाम्रो जीवनमा चाहिँ होइन, यो कुराले चाहिँ हामीलाई के क्वेसन मार्क गरेर हामीले आफूलाई जाँचौँ भन्ने कुराले मात्रै यो वचन चाहिँ मैले ल्याएँ। अनि हामी आज पश्चाताप गर्दै गर्नु जाँदाखेरि अथवा हामी आज यो पश्चातापको सेवा गर्दै जाँदा उपवासको सेवामा हामी पश्चाताप गर्नुभन्दा अगाडि चाहिँ के हामी यो कुरामा क्लियर छौँ त, हामी पश्चाताप गर्न लागेको छौँ त होइन? अस्ति पनि हामीले सुनेको छौँ, पश्चाताप लागेको फल फलाउन लागेको छौँ कि छैनौँ त हामी यहाँ मोती अनुसार होइन? पश्चाताप त गर्न आएको छौँ, आज हामी उपवास सहित घोषणा गरेर आएको छौँ, तर हामी साँच्चीकै आज त्यो प्रेममा छौँ त, भाइ भाइको प्रेममा है। आज यहाँनिर जब तल आएर मात्रै यहाँ चारमा होइन, यहाँ तल आएर कतिमा, यहाँ चारमा पढिदिनुहोस् त यहाँनिर।
स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो। ऊ रोयो र उसले उहाँलाई बिन्ती चढायो। उसले उहाँलाई बेथेलमा भेटायो अनि त्यहाँ उहाँ हामीसित बोल्नुभयो।
यहाँनिर चाहिँ लड्नु भयो होइन स्वर्गदूतसँग भनेको तपाईँ र हाम्रो पनि एउटा जिद्दीपना राइट कुराको होइन, एउटा राइट कुराको है, एउटा चाहिँ असल कुराको जिद्दीपना। प्रभु होइन म माफी चाहन्छु नि होइन, म क्षमा चाहन्छु नि, मलाई माफ गर्नुहोस् होइन। यो बिन्ती हामीले चढाइरह्यौँ भने हाम्रो पश्चातापी हृदय चाहिँ के, हाम्रो टुटेको हृदय चाहिँ के प्रभुले चाहनुहुन्छ हाम्रो हृदय टुटेर यहाँनिर एस्तरमा होइन, हामीले यहाँसम्म यहाँ पछाडि योएलमा होइन हामीले चाहिँ के यो, अनि यहाँनिर चाहिँ के ए आज उसले चाहिँ कुस्ती त्यतिकै लडेको छैन, ऊ प्रबल हुनको निम्ति ऊ त रोएको छ, बिन्ती गरेको छ, बिन्ती चढाएको छ। अनि उसले चाहिँ के गरेको छ, त्यसपछि के गरेको छ अरे, उसले चाहिँ परमेश्वरलाई कहाँ भेटाएको छ अरे, त्यसपछि बेतेलमा भेटाएको छ भनेर भन्छ है। आज हाम्रो पनि यो प्रकारको रुवाई आज यहाँ मण्डली आउनु, यो बेतेल है, यो चाहिँ परमेश्वरको भवन जहाँ चाहिँ आज याकुबले चाहिँ दर्शन पाएको थियो त्यो स्वर्गको भर्याङ जाने होइन। यहाँनिर हामीले यहाँ उत्पत्तिमा हेर्छौँ भने उत्पत्ति 39मा 48मा कति मलाई यहाँनिर चाहिँ 32मा सायद, माफ गर्नुहोस्। अनि यहाँनिर यो कुरा चाहिँ आज हामीले पनि यो बेतेलमा परमेश्वरलाई देख्नुभन्दा अगाडि हामीले के हाम्रो पश्चातापी जीवन लिएर होइन, हामीले चाहिँ याकुब चाहिँ कुस्ती लडेर बिन्ती गरेर बिन्ती बिसाएर चाहिँ हामी यहाँनिर बेतेलमा आएको छौँ त प्रभुलाई भेट्नका निम्ति भन्ने कुरा है। आज हामी पनि यहाँ आउँदैछौँ भने हामीले बिन्ती चढाउन आएको छौँ, हामीले उपवास सहित त्यो घोषणा गरेर होइन हामी यहाँ आएको छौँ कि छैनौँ भन्ने कुराहरू यहाँनिर हामीले धेरै वचनहरू निकाल्नु सायद जरुरत छैन, तर के हामीले बुझ्नुपर्छ हामीले वास्तविक जीवन के हो त हाम्रो होइन, हामीले कस्तो प्रकारले चाहिँ प्रभुको घरमा आउनुपर्छ त, हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो कुराले चाहिँ हामीले आफैले आफूलाई चाहिँ क्लियर गर्नुपर्छ। त्यतिको लागि मात्रै यो वचन है, हामीले आफूलाई तयारी पार्न हामी कस्तो प्रकारको हुनुपर्छ ख्रीष्टमा रहनका निम्ति भन्ने कुराको निम्ति मात्रै हो, हाम्रो तयारी जीवनको लागि मात्रै हो, अरू केही पनि होइन। यहाँनिर विभिन्न यो संसारको व्यवस्था जस्तो चाड मनाउने जस्तो होइन, यो चाहिँ तयारी पार्ने हाम्रो समयहरू हुन्, यो चाहिँ नभुलोस् भनेर। अनि यहाँनिर है यही कारणले यहाँनिर भन्छ नि है, यहाँनिर योएलले पनि यहाँनिर आउनुहोस् त, योएल 2 यहाँनिर 15लाई पढिदिनुहोस् त।
तिमीहरू सियोनमा तुरही फुक, उपवासको दिन ठहर्याऊ, महासभाको घोषणा गर।
यहाँनिर अब यहाँनिर चाहिँ है, यहाँ 2:15 गएर चाहिँ यहाँनिर पनि त्यही कुरा भन्दैछ, उपवास ठहर्याउ होइन, घोषणा गर, यो कुरा गर भनेर भन्नुभन्दा अगाडि चाहिँ 2:12 र 13लाई पढिदिनुहोस्, दाजुभाइहरू नै पढिदिनुहोस् न है, पालै पालो।
त्यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क, अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ।
हेर्नुहोस् है त है, यहाँ एउटा कुरा के भन्दैछ अनि यहाँ 15मा चाहिँ के भन्दैछ, तिमीहरूले सियोनमा तुरही फुक होइन, उपवासको दिन ठहर्याऊ र महासभाको घोषणा गर भनेर भन्दैछ उपवासको है। यहाँनिर चाहिँ अर्को कुरा के भन्दैछ भने यहाँनिर हामीले चाहिँ यो उपवास बस्नुभन्दा पहिले नै चाहिँ हामीले आफैले आफैलाई के गर्नुपर्ने रहेछ, रुई कराई बिन्ती गरेर प्रभुलाई सही कुराको निम्ति, असल कुराको निम्ति बिन्ती चढाएको हुनुपर्ने रहेछ, आफैले तयार पारेको हुनुपर्ने रहेछ है। प्रभुलाई बिन्ती गरेर स्वर्गदूतसँग कुस्ती लड्नु भनेको लाप्पा खेल्नु हो र होइन, त्यस्तै ऊ जस्तै हुनु भनेको क्या। यहाँनिर चाहिँ के कति कुराहरू होइन, एक अर्कालाई चाहिँ के देखासेखी गर्ने हो भन्छ नि है, हामी चाहिँ देखासेखी गर्ने, देखासेखी गर्नु भनेको त आज कसले कति दियो, कसले के खायो, को सुन्दर लायो, को राम्रो लायो, कसले उयो गर्यो भन्ने कुराको होइन। तपाईँ र मेरो नम्रता है, तपाईँ र मेरो धीरजता, तपाईँ र मेरो सहनशीलताको चाहिँ देखासेखी गर्ने हुनुपर्छ। उसले कति प्रेम गरेर कति झुक्दैछ त्यही खालको म पनि त्योभन्दा धेर प्रभु झुक्न सकौँ त्यो भाइभन्दा होइन। यो को देखासेखी त, प्रभुको देखासेखी त। आज देखासेखी भनेको राम्रो राम्रो लाउने, राम्रो राम्रो खाने है, राम्रो राम्रो बजाउने, ट्यालेन्ट देखाउने यस्तो होइन। तपाईँ र मेरो नम्रता प्रभुमा कतिको छ त है, तपाईँ र मेरो सिद्धता जीवन प्रभुमा कतिको छ त, त्यो कुराको चाहिँ एक अर्कामा प्रेमताको देखासेखी, कसले कति प्रेम गर्दछ त्योभन्दा म धेरै प्रेम गर्न सकौँ, यसको देखासेखी भयो त है। आज यही कुरा यहाँनिर यही कुरा बताउँदैछ प्रभुले पनि आज हामीलाई परमेश्वर स्वर्गदूतसँग हामी देखासेखी गर्न आउन सक्यौँ त्यतिको सिद्ध है। एउटा स्वर्गदूत भन्ने यत्तिकै कस्तो नहोस् है, यहाँनिर एउटा पखेटा एउटा संसारमा पनि होइन परेवा एउटा सुन्दर सिन देखाएर होइन एउटा पवित्रता देखाउँछ नि होइन, एउटा ज्योतिहरू देखाउँछ, त्यो कुराले चाहिँ के स्वर्गदूत त्यस्तो आउँछ है भन्ने एउटा देखाउँछ नि। त्यस्तै हामी पनि त्यो तरिकाको त्यो सिद्धतामा त्यो शान्तिमा हामी चाहिँ त्यो तरिकाले चाहिँ उसँग फाइट खेल्ने क्या, गएर भक्का भक्का हान्ने होइन, तर एउटा उदाहरण बनिने भनेको त्यो जस्तै एउटा उदाहरण बनिन सक, उसलाई चाहिँ जित्नै हुन सक है। अनि मात्रै के त तिमीहरू चाहिँ परमेश्वरलाई देख्न सक्छौ बेतेलमा आएर भनेर भन्छ। तर हामी यो कुरा मेरो जीवनमा खड्केको कुरा म आफैलाई मैले यतिको जीवनसम्म आज 2058 देखि नेपाली सम्बत 2000 अहिले 2082 हो है, 2058मा मैले प्रभुलाई पाएँ र अहिले नेपाली सम्बत चाहिँ 2082 हो। यति समय आउँदाखेरि प्रभुले मसँग मलाई दिनुभएको समय र मैले पाएको एक्सर्साइजहरू चाहिँ यिनीहरू हुन् है। मैले आफैले आफैलाई अनि यो कुरा चाहिँ मैले के तपाईँहरू बिचमा यसरी माध्यम चाहिँ यो डेलिभरी गर्न खोजेको मात्रै हो है। यसरी चाहिँ यो कुराले मात्रै परमेश्वरलाई चाहिँ देखिँदो रहेछ अनि यो कुरालाई मात्रै परमेश्वरसँग चाहिँ उपवासको घोषणा गर्न सकिँदो रहेछ। अनि मात्रै हामी यो कुरा घोषणा गरेर अनि मात्रै हामी के यहाँ आएर चाहिँ यो कुराको चाहिँ होइन हामी खुसी र रमाहटको आवाज उचाल्नु मात्रै यहाँ हामी आइपुगेको हुनुपर्छ भन्छ क्या वचनले चाहिँ। यहाँ आएर चाहिँ उहाँनिर जस्तो सुकै गर है, यहाँ कुदेर आएर चाहिँ यहाँनिर चाहिँ घोषणा गरेर रमाउने कुरा चाहिँ होइन रहेछ। म आफैलाई पनि प्रभुले यो कुरा दिनुभएको छ, मैले पनि यो कुरा पालना गर्नुपर्छ। तपाईँहरूलाई भनिराखेको होइन, यो कुरा हामी मण्डलीलाई हामी सबैलाई भनिराखेको। आज तपाईँको दुःख मेरो दुःख, तपाईँको आनन्द मेरो आनन्द है, एउटै मण्डलीको ढिकामा रहेर आज यो प्रेम हामीमा छ भने मात्रै हामीले उपवासको घोषणा गर्न सक्छौँ है। कसैलाई काखा कसैलाई पाखा, को यस्तो को गोलो को कालो है, को आत्मामा को कमजोरी, को आत्मामा दरिलो छ, को प्रार्थना गर्नु जान्दछ, को वचन दिन जान्दछ, होइन। यहाँनिर तपाईँ हामी एउटै प्रेममा बाँधेको हुनुपर्छ है। चाहे आएर एक बक्सिङ हिर्काउने नै होस् न होइन, झगडा गर्ने नै होस् न, तर उसलाई त्यो हाम्रो प्रेम कहिले पनि घटाउनु हुँदैन। म त्यसलाई भन्छ मण्डली, त्यसलाई भन्छ ख्रीष्टको प्रेम। अनि मात्रै हामीले उपवासको घोषणा गर्न सक्छौँ। नत्र भने जसले प्रेम गर्छ है, जो प्रभुमा अगाडि बढेको छ त्यो बढिरहेको छ नि होइन। नबढ्नेहरूको निम्ति पो हामीले त अझ प्रोत्साहन गरेर प्रेम गर्न सक्नुपर्छ है। त्यसलाई भन्छ मण्डली है। अनि यही कुराको घोषणा गर्न चाहिँ हामी यस्तो मनको हुनुपर्छ भने क्या, खुल्ला मनको। प्रभुले चाहिँ होइन पापीको घरमा, सामरी स्त्रीको घरमा गएर चाहिँ पानी पिउनु भयो नि होइन, खानु बस्नु भयो नि, नबस्नु पर्ने हो नि त्यति शुद्ध मान्छे। तर किन ती चाहिँ ती नै जानुभयो भन्दाखेरि ख्रीष्टको प्रेम चाहिँ यस्तो प्रेम हो कि त्यसले कसैलाई पनि छुटाउनु भएन क्या है। सबैले संसारले उद्धार मुक्ति पाओस्। हामी उपवास घोषणा किन गर्न आएको छौँ आज? हामी किन बिन्ती चढाउन आएको छौँ? के को लागि हो? धन सम्पत्तिको लागि हो? हो होइन नि। धन सम्पत्तिको लागि हो भने त नि संसारको मान्छेले नै कमाइरहेछ त। तपाईँ हामी मण्डलीमा रहेर यहाँनिर जति पनि सेवा गर्नुहुने सेवक सेविका हामी सबै हौँ, कोही पनि नष्ट नहोस् है, सबै हामीले चाहिँ उद्धार मुक्ति पाऊँ, सबैले हामी ख्रीष्टको प्रेममा रहौँ भनेर पो हामीलाई त होइन यहाँनिर आएको त होइन, हामी त्यतिको लागि पो त आएको त। हाम्रो काम पनि त्यति नै हो नि, केही पनि छैन त्यत्रो ठुलो भारी बोक्नुपर्ने। तपाईँ हाम्रो व्यक्तिगत जीवनमा हामीले मण्डलीलाई कतिको सम्झेका छौँ, प्रत्येक दिदीबहिनी दाजुभाइलाई कतिको सम्झेको छौँ, कतिको माया गरेको छौँ। एकछिन अङ्गाला हालेर चेप्रे घस्दाखेरि माया हुँदैन, तर तपाईँको र हाम्रो व्यक्तिगत जीवनमा कतिको चाहिँ सम्झना गरेको छौँ है, त्योसँग प्रभुले चाहिँ सरोकार राख्नुहुन्छ। त्यसै कारणले यही कुरा भन्नुहुन्छ प्रभुले, जसले चाहिँ यो कुराको तृष्णा गरेको छ नि त्यसले प्रत्येक दिन आज उपवास यसरी नै घोषणा गर्छ। व्यक्तिगत जीवनमा रहेर उसले प्रार्थना गर्छ, उसले घोषणा गराएको हुन्छ मण्डलीको निम्ति, अनि यहाँ आएर बेतेलमा आउँछ उसले। अनि यही कुरा यहाँनिर है हामीलाई यही कुरा बताउँछ। अनि यहाँनिर भन्नुहोस्, आज चाहिँ हामी चाहिँ एउटा फलदायक बन्नुपर्छ है। हामी चाहिँ उपवास घोषणा गर्यो गयो, हाम्रो फलदायक जीवन छैन। हाम्रो फलदायक जीवन भनेको के हो? तपाईँ र हाम्रो ख्रीष्टको प्रेम प्रत्येकमा हुनुपर्छ, प्रत्येकले प्रत्येकलाई प्रेम गर्न सक्नुपर्छ है, ख्रीष्टको प्रेममा रहनुपर्छ भनेको यो चाहिँ। अनि तब मात्रै तपाईँ र हाम्रो जीवन चाहिँ फलदायक बन्छ। एउटा रुख, प्रभु येशू एउटा रुख हुनुहुन्छ, हामी हाँगा रहौँ है। अनि तपाईँलाई एउटा हाँगा रुखमा सुक्यो भने के हुन्छ थाहा छैन होइन? कस्तो नराम्रो हुन्छ त्यो रुखलाई के हुन्छ, फल फल्नै गाह्रो पर्छ, हावाहरूले बतालिन्छ। त्यस्तै हामी पनि आज हामी पनि परमेश्वरको हाँगा रहौँ। हामी परमेश्वरको एउटा जीवनमा रहेर चाहिँ हामीले फल फलाउन सकेन भने हामीले चाहिँ के एउटै मात्रै तपाईँ र हामी किन यो मेस र टेबल हामीले राखेर आइतबार के अरे यो यहाँनिर चाहिँ हामीले शुक्रबार र सोमबार हामीले घोषणा गरेर हामीले लिन्छौँ, थाहा छ? तपाईँ र म एउटै हाँगा हौँ है। यो मण्डली भनेको चाहिँ एउटै हाँगा हो, यसरी याद गर्नुहोस्। आज यो खेर यो भाइ गयो गयो होइन, तपाईँ याद गर्नुहोस्, एउटा भाइ यहाँबाट खेर मात्रै गयो भने तपाईँ र हामी सुकेको छौँ, यो मण्डली सुकेको छ। तपाईँले यो हामीले याद गर्नुपर्छ। जबसम्म तपाईँ र हाम्रो यो याद हुँदैन नि, तबसम्म तपाईँ र हामीले उपवासको घोषणा गर्न सक्दैनौँ व्यक्तिगत तरिकाले। तपाईँ र हाम्रो प्रार्थना त परै जाओस् है, प्रार्थनामा आइपुग्नुहुन्न तपाईँहरू। यति गम्भीर विषय हामीले हल्का ठान्छौँ, तर म आफै पनि त्यही व्यक्ति हुँ। हुनसक्छ म दाजुभाइहरूको निम्ति दिदीबहिनीहरूको निम्ति कठोर बनाउला कहिले काहीँ के होला, तर प्रभु येशू ख्रीष्टको प्रेमले नि यस्तो पगाल्छ नि, यस्तो पगाल्छ नि, जब तपाईँ र हामी व्यक्तिगत तरिकाले प्रार्थना गर्न बस्छौँ नि, तब यस्तो पगालिन्छ नि तपाईँलाई, कति हजार भोल्टेजको त्यो आगो त्योले पोलेर नि बिलाइदिन्छ क्या तपाईँको कठोर मनलाई पनि। अनि आज हामीले चाहिँ कस्तो प्रकारले हामी आएको छौँ भन्ने विषय मात्र यो कुरा हो हामी चाहिँ है। अनि यो प्रेमको विषय त आज यहाँनिर आउनुहोस्, यहाँ म थोरै एक दुईवटा हेर्छौँ, किनभने हामी विशेष त वचनलाई भन्दा नि हामीले उपवासको प्रार्थनाको निम्ति हामी आएको कारणले मैले चाहिँ यो कुराहरू भनेले यहाँ आउनुहोस् त, यहाँ होसेमै यहाँनिर होसे 10:12 पढिदिनुहोस् त।
तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छर, कृपा अनुसारको कटनी गर, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता बसाउनुहुन्न तबसम्म परमप्रभुको खोजी गर्ने समय यही हो।
यही कुरा है, तपाईँ र हामी चाहिँ धार्मिकताको खोजी है, बिउ छर्नुपर्छ है, यही कुरा भन्छ क्या। तपाईँ र हाम्रो जीवनको धार्मिकताको बिउ छर्ने कुरा नै यही हो, ख्रीष्टको प्रेम है। आज व्यक्तिगत प्रार्थना, तपाईँ र हाम्रो व्यक्तिगत उपवास बसाइहरू, यी कुरा नै हाम्रो धार्मिकताको बिउ छर्ने है। यहाँनिर त परमेश्वरले भन्नुहुन्छ नि, त्यो धार्मिकताको बिउ छर्ने कुरा नै के हो त भन्दाखेरि तपाईँ र हाम्रो प्रार्थना, प्रेम अनि दिनदिनको सङ्गति। अनि यही कुरा भन्नुहुन्छ नि, हामी कोरिन्थीमै हेर्छौँ भने पनि, पहिलो कोरिन्थी होइन 3:9 हेर्छौँ भने पनि, तिमीहरू त खेतहरू हौ, तिमीहरूले यो बिउ छर्नुपर्छ तिमीहरूले तिमीहरूको जीवनमा है। अनि यहाँनिर त्यो बिउ चाहिँ है तिमीहरूले चाहिँ अब कस्तो प्रकारले छर्दैछौ भनेर त्यहाँनिर मत्तीकै वचनमा, यहाँनिर लुकाकै वचनमा भन्छ है, तिमीहरूले चाहिँ काँडा घारीमा पो छर्दैछौ कि ढुङ्गेनी जमिनमा पो छर्दैछौ कि है, र मलिलोमा छर्दैछौ। तिमीहरूको जीवन कस्तो छ त, कठोर छ कि है, घोचिराख्ने छौ कि तिमीहरू है, तिमीहरू चाहिँ कस्तो प्रकारको छौ त, तिमीहरूले चाहिँ त्यो ख्रीष्टको वचन चाहिँ कसरी छर्दैछौ त है। छर्नु पनि सिक्नुपर्छ, घोचेको घोचेकै गर्ने पनि होइन। आज ख्रीष्टको वचन चाहिँ मलिलो जमिनमा जस्तो गरेर छरिनुपर्छ अरे क्या, त्यस्तो जमिनमा छरिनुपर्छ। आज हामीले व्यक्ति व्यक्ति तरिकाले यसरी हाम्रो जीवनमा चाहिँ अरूले छरेको भरमा हुँदैन, तपाईँहरू हामीले छर्न सक्नुपर्छ यो कुराहरू है, यो प्रकट गर्नु सक्नुपर्छ, उमार्नु सक्नुपर्छ, फल फलाउनु सक्नुपर्छ। अनि त्यो फल चाहिँ भनेको प्रेम, मेलमिलाप, एकता होइन। यहाँनिर यही कुरा भन्छ नि होइन, हामीलाई गलाती 5 यहाँनिर गलाती कलासी होइन, कलासीको उसमा है त्यही भन्छ, यो चाहिँ धार्मिकताको फलहरू चाहिँ यिनीहरू है, प्रेम, मेलमिलाप, एकताहरू हुन्, यिनीहरू नै भनेको छ त है यहाँनिर। त्यसै कारणले हाम्रो जीवनमा कुन प्रकारको बिउहरू छर्दैछौँ हाम्रो जीवनमा, अनि हामी कुन प्रकारको प्रार्थना र उपवासमा आउँदैछौँ, यही कुरा भन्छ यहाँनिर पनि है। अघि हामीले पढ्यौँ यहाँनिर एक दुईवटा वचन भनेर हामी राखिहाल्छौँ। यहाँनिर आउनुहोस् त, यहाँ कतिमा भने हिब्रूमै आउनुहोस् त, हिब्रू 12मा पनि त्यही कुरा भन्छ है, जो चाहिँ होइन बिना मेल र बिना प्रेम चाहिँ तिमीहरूले परमेश्वरलाई त देख्दैनौ तिमीहरूले त भनेर यही कुराहरू यहाँनिर चाहिँ हिब्रू 12 नै हो, 12 कि कतिमा जो बिना चाहिँ के तिमीहरूले परमेश्वरलाई देख्नै सक्दैनौ भनेर भन्छ।
यहाँनिर 12:14 रहेछ, पढिदिनुहोस् त।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर, पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन।
हेर्नुहोस् है, आज यही कुराहरू आज विश्वव्यापी मण्डली यसलाई होइन क्यालेन्डर वर्षद्वारा पनि यही कुरा बताएको छ, जसद्वारा चाहिँ होइन आज बिना होइन प्रेम र बिना मेलमिलाप चाहिँ त्यसले परमेश्वरलाई देख्नै सक्दैन, देख्नै सक्दैन। यही कुराहरू हामीलाई परमेश्वरको वचनले पनि बताइरहेको छ। आज हामीले पनि आज हट्टी भएर यो कुरा जुन कुराहरू आज हामीलाई चाहिँ परमेश्वरले दिएको कामहरू नै यिनीहरूलाई प्रेम गर्नु है, परमेश्वरले दिएको काम र नै यही हो प्रेम गर्नु एकले अर्कालाई। जसले आफ्नो भाइलाई प्रेम गर्छ उसले परमेश्वरलाई देख्छ नि है। अनि आज उदाहरणको लागि आज परमेश्वर चाहिँ ख्रिस्ट प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो उदाहरणहरू हुन् क्या। प्रभु येशू ख्रिस्टले लाने होइन, प्रभु येशू ख्रिस्ट हाम्रो उदाहरण हुन्, हाम्रो जग हुन् होइन, हाम्रो प्रतिमूर्ति हुन्, प्रतिरूप हुन्, जसबाट चाहिँ हामीले त्यो कुरा देखेर चाहिँ हामी के इन्सपायर भएर चाहिँ होइन हामीले त्यो कुरा चाहिँ गर्छौँ अनि हामी पनि त्यसरी नै तयार हुन्छौँ भन्ने विषय हो यहाँनिर। आज तर कति चाहिँ यस्तो भ्रम छ कि मैले पश्चाताप गरेँ होइन, मैले उद्धार मुक्ति पाएँ, अब म स्वर्ग जान्छु सिधै होइन, मैले प्रभु येशू ख्रिस्टलाई म क्रिस्चियन भएँ अथवा म क्रिस्चियन भएँ, म सेवा पनि जान्छु, मैले अब म स्वर्ग जान्छु होइन। हामीले ख्रिस्टले गरेको काम ख्रिस्टको अनुयायी भएर चाहिँ मात्रै हामी ख्रिस्टको बाटो भएर मात्रै हामी चाहिँ के स्वर्ग जान सक्छौँ भन्ने विषय हो यहाँनिर। आज यही कुराहरू लिएर चाहिँ आज हामीले पनि आज हामी अब हाम्रो पाठलाई अब हामीले पनि यहाँनिर चाहिँ अर्को कुरा पनि के भन्छ भने यहाँनिर यूहन्नामै आउनुहोस् त, यहाँ हाम्रै पाठमा यहाँ के अरे यहाँ आजको विषय दुई होइन दुईकै होइन तिनको रहेछ, तिनको नौमा नि पढिदिनुहोस् त।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उसको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो।
हेर्नुहोस् है, हामीले चाहिँ कसको बिउ, हामी चाहिँ परमेश्वरको बिउ है, हामीबाट चाहिँ परमेश्वरको आत्माको बिउद्वारा चाहिँ हामी जन्मेको हुनुपर्छ है। आत्माको बिउद्वारा चाहिँ आज शरीरको बिउबाट जन्मेको छ भने चाहिँ नि शरीरको कुरामा हामी घमण्ड गर्छौँ, हामी फेरि पनि पत्तान हुन्छौँ है। शरीर त एउटा देखावटी कुरा मात्रै हो, आज छ भरे छैन, केही पनि होइन। तर हाम्रो तयार चाहिँ हाम्रो आत्माको हो, कोही पनि नमरोस् है, यही कुरा हुनुपर्छ। अनि आज हामीले उपवासको घोषणा गर्दै गर्दा पनि हाम्रो जीवनमा यही कुरा हुनुपर्छ, केही पनि छैन, अरू केही पनि त्यत्रो ठुलो सोच्नुपर्ने केही पनि छैन है। प्रभुमा सोच्नुपर्ने छ त त्यत्रो गहिरेर केही पनि छैन, हल्का छ। हामीले संसारको कुराहरूलाई व्यवस्था गरी पठायौँ भने, शारीरिक अभिलाषाहरूलाई हाम्रो जीवनबाट हटाइ पठायौँ भने हामीलाई हल्का छ प्रभुमा होइन जिउनु, कति हल्का छ, केही पनि छैन, नरम छ सबै कुरा। त्यहाँ के हो भने हाम्रो संसारको सबै कुराहरूबाट अलग रह्यौँ भने, त्यो कुराहरूलाई हामीले दिमागमा राख्यौँ मनोस्थितिमा राख्यौँ भने हामीले प्रभुमा जिउनु कति असल छ। सबैलाई प्रेम मात्रै देख्छौँ है, व्यर्थ देख्छौँ संसार, शरीरको अभिलाषाहरू व्यर्थ देख्छौँ, अरू केमा डाहा हुन्छ र केहीमा पनि हुँदैन, त्यहाँदेखि आराम हुन्छ है। कसैले के भन्यो भने त्यो कुराले हामीलाई बिजाउँदैन, दुखाउँदैन। त्यो कुरा त हाम्रो निम्ति के हुन्छ, अझ हाम्रो आशिषको कारण पो बन्न सक्छ है। अरूले हामीलाई विभिन्न लाञ्छना लाउँछ, बहाना लाउँछ, खेदो गर्छन् त त्यो कुराले त हामीलाई अझै परिपक्वतामा ल्याउँछ, नम्रता धीरजतामा ल्याउँछ। अझै हामीलाई त हाम्रो सहन सक्ने हाम्रो बल पो हुँदै जान्छ त्यो कुराहरू त है, त्यो त बल हुन्छ हाम्रो लागि हुन्छ। अझ हामीले यो हाम्रो पाठलाई पढ्छौँ, यूहन्ना तेस्रो यूहन्ना 2:10 पढिदिनुहोस्।
जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन।
यहाँ होसे आउनुहोस् त, हाम्रो पाठलाई यहाँ धेरै थियो, मैले यो कुराहरूलाई धेरै अब यो गर्न सकेँ। 12:2 पढिदिनुहोस्।
अनि यहूदासँग पनि परमप्रभुको मुद्दा छ र उहाँले याकूबलाई उसका चाल अनुसार दण्ड दिनुहुनेछ, उसका काम अनुसार उहाँले उसलाई बदला दिनुहुनेछ।
अनि यहाँनिर मलाई एक दुईवटा एउटा थोरै माफ गर्नुहोस्, यहाँनिर योएलमा मैले अघि एउटा कुरा मलाई बताउन खोजेको कुरा चाहिँ यहाँनिर है, यहाँ योएल 1मै आउनुहोस् त। योएल 1मै यहाँनिर चाहिँ 9देखि है 9, 10, 11लाई पढिदिनुहोस् त सर, र अनि हामी है।
परमप्रभुको भवनबाट अन्न बलि र अगुवा बलि काटिए, पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू विलाप गर्दछन्। खेतबारी उजाडिएको छ, जमिनले विलाप गर्दछ, किनभने अन्न उजाड भएको छ, नयाँ दाखमद्य सुकेको छ, तेल ओइलिएको छ। हे खेतवालीहरू हो, गहुँ र जौका निम्ति लज्जित हो। हे दाखबारीका मालीहरू हो, रोई कराई गर, किनभने खेतबारीको फसल नष्ट भएको छ।
यही कुरा है आज हाम्रो जीवनमा पनि यो तृष्णा हुनुपर्छ। आज हामीले हाम्रो खेतबारी, हामी प्रत्येक परमेश्वरको खेत हौँ हामीले होइन। यहाँनिर पहिलो कोरिन्थी 9:3 मा तिमीहरू परमेश्वरका खेतहरू भनेको छ। यो खेतमा चाहिँ आज हामीले है यो खेतबारी चाहिँ उजाडिएको हामीले याद गर्न सक्नुपर्छ। आज कमजोरीहरू छ भने हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ, उपवास बस्नुपर्छ। आज एउटा व्यक्ति मात्रै आज हाम्रो मण्डलीबाट हरायो भने नि हाम्रो निम्ति त्यो लेखा लिनुपर्छ हामीले है। यो कुराहरू हामीले पक्कै पनि यो कुरा किनभने परमेश्वरले नत्र यो वचन लेखिँदैन थियो नि, तिमीहरूले चाहिँ याद गर, त्यो कुराको याद गर भन्दैछ यहाँनिर है। अनि यहाँनिर यहाँ के भन्दैछ, जमिनले विलाप गर्दछ, यहाँनिर उजाड भएको छ, नयाँ दाखमत सुकेको छ, तेल ओइलिएको छ, खेतबारीको गहुँहरू र जौका निम्ति लज्जित हो भनेर भनेको छ है। यो कुराहरू चाहिँ आज यो फसलहरू हाम्रो नष्ट भएको छ। आज पाकिरहेको फसलहरू हामीले बा है खेतबारीहरू हामीले चाहिँ नष्ट गराएको छौँ कि हाम्रो जीवनबाट कति कुरा हाम्रो कमजोरी छ कि हाम्रो मण्डलीको हामीले प्रार्थना यही कुराको निम्ति हामीले एकले अर्कालाई सम्झना गरेर हामीले प्रार्थना गर्नुपर्छ। यहाँ छोटो लुका को 10:2 पनि आउनुहोस् त, यहाँनिर यही कुरा हुनुहोस् है, ए माफ गर्नु, त्यहाँबाट हामी जान्छौँ हामी हाम्रो उसमा है। लुका 10:2 पढिदिनुहोस् त।
यसकारण
यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै नै फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। त्यसकारण फसलका प्रभुलाई उहाँले आफ्नो फसलका खेतालाहरू पठाइदेऊन् भनी प्रार्थना गर।
यही कुराको निम्ति हामी प्रार्थना गर्छौँ है। आज हामी यसैको निम्ति हामी प्रस्तावसहित हुन्छ। प्रभुले छोटो वचनमा आशीर्वाद हस् त जय मसीह सबैलाई।
जय मसीह।